प्लेअफमा पुग्यो होइन, तैपनि Lalitpur Patriots cannot be the team that everyone was expecting होइन, के भन्छौ आफ्नो टिमलाई लिएर?
हजुर। त्यही हामीले फिनिस गर्न नसकेर अब भनौँ न यस्तै कुराहरू आइरहेको हो होइन। अब जस्तो आज फिनिस भयो होइन, त्यही पनि still we are not happy होइन। अझ अझ इम्प्रुभ गर्न सकिन्थ्यो होला होइन। अझ भनौँ न एक ओभर अगाडि नै गेम सकाउन सक्थ्यो होला, तर अलिकति लुज साइड भयो। त्यसले गर्दाखेरि पनि अब गेमहरू फिनिस नगरेकोले पनि हुनसक्छ। त्यो चाहिँ अब भनौँ न हामी अब maybe as a winning side चाहिँ नदेखेकोले पनि फर्दर टुर्नामेन्टमा त्यो फिल गरेको हुनसक्छ। तर हामीलाई थाहा छ, अब हामीलाई थाहा छ कि अब जे भए पनि म्याच अब एलिमिनेटर होस् जुनसुकै होस् जित्दै जानुपर्छ। अबको सबै गेम भनेको जितेपछि मात्र टुर्नामेन्ट जित्ने हो त। सो हामी सबैजना पोजिटिभ छौँ होइन। अब भोलिको गेम पनि यसरी नै अब विनिङ नोटमै सकाउने भन्ने चाहिँ हाम्रो लक्ष्य छ।
टुर्नामेन्टको प्लेअफमा पुग्दाखेरि चाहिँ दुईवटा भनौँ न, एउटा स्ट्रङ फरेन प्लेयरहरू चाहिँ गुमाउनु भएको छ होइन, यसले टिममा कतिको गाह्रो पर्छ अब?
होइन, हामीले अब जस्तो अब स्ट्रङ प्लेयर्सहरू त हो, तर in the end of the day अब पर्फर्म पनि गर्नुपर्छ होइन टिमसँग। अब टिमलाई के चाहिएको त्यो सिचुएसनमा I think आज जुन नयाँ भनौँ न अब भण्डारी, दिपेश भण्डारी उहाँ आउनुभएको थियो होइन, उहाँले बलिङ वाइज चाहिँ जुन हाम्रो अलिकति अगाडि फिनिसिङ र लास्टको फिनिसिङ पार्ट भइरहेको थिएन, त्यो आज उहाँले राम्रो गरिदिनु भयो होइन। सो उहाँहरू एक्सपिरियन्स प्लेयर्सहरू हुनुहुन्छ होइन, र अब यसमा भनेको अब नाम ठुलो भन्दा पनि अब काम ठुलो गर्नु जरुरी छ।
अब फेरि यही म्याच नै रिपिट हुन्छ भोलि होइन?
यही भन्दा पनि जित्ने चाहिँ रिपिट हुन्छ हुनुपर्ने हो होइन। जो स्टे पोजिटिभ होइन, हामी अब यही गेम भनौँ, यही गेमलाई नै अब जित्नेमै रिपिट गर्न चाहन्छौँ
कस्तो खालको त्यो स्ट्राटेजी हो? फर्स्ट म्याच जित्ने अनि लास्ट म्याच जित्ने अनि त्यसपछि क्वालिफाई गर्ने?
होइन। भनिहालेँ, अब हामी त फर्स्टदेखि लास्ट म्याच सबै जित्ने नै भनिरहेको थियौँ होइन। अब 1 2 3 4 भनेर भन्नुपर्ने रहेछ होइन, त्यसैले गर्दा सब जित्थ्यो होला। मेबी भनौँ स्टिल ह्याप्पी होइन। अब आखिरमा भनेको विन is a win होइन, त्यसमाथि पनि हाम्रो लक्ष्य भनेको नेक्स्ट राउन्ड हो होइन। सो we are happy त्यो क्वालिफाई गरेकोमा चाहिँ।
आज 133
आज आफूलाई 5 नम्बरमा झार्नुभयो ब्याटिङको लागि किन, के थियो स्ट्राटेजी त्यस्तो?
त्यही स्ट्राटेजी, जित्ने स्ट्राटेजी थियो, त्यसैले गर्दाखेरि म 5 नम्बरमा आएँ होइन।
होइन, अरू ब्याट्सम्यानहरूलाई पनि चान्स दिइरहनु भएको थियो कि अथवा?
अब त्यही भनिहालेँ नि, अब कस्तो भनेदेखि भोलिको लागि रिहर्सल थियो, अब विन पनि त्यत्तिकै खाँचो थियो र हामी एउटा राम्रो लक्ष्यमा गइरहेको थियौँ, हामी चेज पनि राम्रो गरिरहेको थियौँ होइन। सो अरू अरू ब्याट्सम्यानहरूले त्यति अब ब्याटिङ गर्न पाएको छैन, मौका पाएको छैन। सो त्यहाँ अलिकति पिचको पनि फिल ल्याओस् भनेर चाहिँ पठाएको थियो।
ज्ञानु, आज 133 not a big total to chase होइन, र हिजो जुन स्टार्ट पाएको थियो 58 रन्सको स्टार्ट थियो होइन, आज 84 रन्सको स्टार्ट छ। त्यत्रो स्टार्ट, राम्रो स्टार्ट पाउँदा पाउँदै पनि म्याच कि त क्लोज कन्टेस्ट भइरहेछ कि त लुज भइरहेछ होइन।
हजुर हजुर
यो चिजको सोलुसन चाहिँ के छ? टिमले कसरी हेरेको छ र कसरी सोचेको छ यो कुरालाई?
त्यही त अघि हामीले भने जस्तै अब हामीले राम्रो गरिरहेको छौँ, तर हामीले सर्टेन क्रुसियल पार्ट्सहरूमा चाहिँ हामीले स्लाइट मिस्टेक्सहरू गरिरहेको छौँ। त्यसले गर्दाखेरि चाहिँ हामी जहिले पनि कि अब भनौँ न लुजिङ साइडमा किन भयो भनेदेखि चाहिँ अब जस्तो आज जस विनिङ साइडमा भए पनि धेरै जसो चाहिँ हामी त्यही क्रुसियल सिचुएसन चाहिँ हामी लुज गरिरहेको थियौँ होइन। अब त्यो बिस्तारै बिस्तारै केटाहरूले अब भनौँ न सबैजना केटाहरूले चाहिँ अब त्यो रियलाइज गरिरहेको छ कि हामी कहाँनिर चुकिरहेछौँ होइन। सो त्यसलाई नै अब मिस्टेक्सहरूलाई नदोहोऱ्याउने होइन, अनि भोलि अब अझ बेटर के भन्छ पर्फर्म गर्ने भन्ने।
स्टार्ट अलिकति ठुलो भए पनि अलिकति स्लो चाहिँ छ जस्तो लाग्दैन?
तर अब स्टार्ट यो विकेटमा कस्तो छ भने अब विकेट गएपछि एकैचोटि गएर हान्न पनि गाह्रो छ होइन। त्यो स्कोर हुनलाई ब्याट्सम्यान सेट नै हुनुपर्छ, जो जो सेट भएको छ उसले नै स्कोर गरेर आएको छ। सो मेबी अलिकति फर्स्टको पावर प्लेमा अलिकति हामी स्लो थियौँ होला होइन, तर I think it was good chase होइन। 84 रन्सको त्यसले गर्दाखेरि नै हामीले बिग बुस्ट पनि भयो होइन। सो भोलि अब त्यो भनिहालेँ, अब जस्तो मेबी 6 ओभर्समा चाहिँ अलिकति हामी मोर सिङ्गल्स होइन गऱ्यौँ भनेदेखि अझ बेटर स्टेजमा हुनसक्छौँ।